20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव। नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।
34 स्थानमा निर्वाचन सम्पन्न भएको छ। केही छिटपुट घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएर मतगणना कार्य जारी रहेको छ। आजै साँझसम्ममा विभिन्न ठाउँको प्रत्यक्ष निर्वाचित हुने वडा अध्यक्षदेखि लिएर गाउँपालिका, नगरपालिकाका मेयर, उपमेयर, अध्यक्ष लगायतको रिजल्ट आउन सक्ने सम्भावनाहरू बढेर गएको छ। आशा गरौँ पहिलो चरणको निर्वाचन जस्तै मतगणना कार्य ढिलो नहोस्, चाँडोभन्दा चाँडो सकियोस्, विवादरहित अवस्थामा सकियोस्। अहिले पनि मतगणना कार्य तीनवटै प्रदेशको विभिन्न ठाउँबाट चाहिँ रिजल्ट आउने क्रम जारी रहेको छ। एबिसी टेलिभिजनले गरेको एक्जिट पोलमा यहाँहरूलाई जानकारी छ, नेकपा एमाले पार्टीले नै लिड गर्ने हाम्रो एक्जिट पोलको प्रारम्भिक रिजल्ट रहेको छ भने त्यसपछि नेकपा नेपाली कङ्ग्रेस र माओवादी तेस्रो स्थानमा रहने हाम्रो एक्जिट पोलले जनाएको छ। विभिन्न ठाउँहरूमा टफ कम्पिटिसन हुने पनि एबिसी एक्जिट पोलले देखाएका छन्। अब निर्वाचन भएसँगै विभिन्न ठाउँमा केही ठाउँमा बहिष्कार, केही ठाउँमा आम जनताले नै निर्वाचनमा भाग नलिएको खण्डमा दोस्रो चरणको निर्वाचनमा पनि आम जनताको सहभागिता जुन प्रकारको रह्यो, यसले जनता मतदान गर्न कति व्याकुल थियो भन्ने कुराको पनि प्रस्ट्याइ हो, बुझाइ हो र निर्वाचन साँच्चीकै लोकतन्त्रलाई मजबुत पार्ने एउटा कडीको रूपमा हो भन्ने कुराको यो पुष्टि भएको छ। हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ, निर्वाचनलाई पश्चिम नेपालमा निर्वाचनको अनुगमन गरेर पनि आउनुभएको छ, पर्यवेक्षण गरेर पनि आउनुभएको रहेछ, मानव अधिकार कर्मी चरण प्रसाईजी हुनुहुन्छ।
शुद्ध।
उहाँलाई स्वागत गर्छु। चरणजी, स्वागत गरेँ कार्यक्रममा।
हजुर, धन्यवाद छ अनन्तजी।
कस्तो रह्यो पश्चिम नेपालमा जानुभएको थियो निर्वाचनको त्यहाँ मोनिटरिङ गर्दै गर्दाखेरि कस्तो थियो माहौल र आम रूपमा चाहिँ निर्वाचन कस्तो अवस्थामा सम्पन्न भयो?
प्रदेश नम्बर 7। हजुर, प्रदेश नम्बर 7मा म गएको थिएँ। 7को पनि यो कैलाली र कञ्चनपुर त्यो क्षेत्रमा म गएको थिएँ। त्यहाँ म एक दिन अगाडि पुगेको थिएँ र एक दिन अगाडि पनि हुन त त्यो म पुग्नुभन्दा एक दिन बेलुका धनगढी बजारमै एउटा बम विस्फोट पनि भएको थियो र बम बोक्ने एकजना व्यक्ति जसले आफै बम बोकेर आएका थिए, उनको मृत्यु पनि भयो। त्यो हस्पिटलमा लगेपछि उनको मृत्यु भयो र उनी चाहिँ विप्लवको समूहको मान्छे भनेर त्यहाँ उनले आफै पनि बयान दिए। र त्यो घटनापछि चाहिँ अलिकति भोलिपल्ट बिहान अलिकति त्रासदीपूर्ण वातावरण हुन्छ कि अथवा मान्छेहरू त्रासमा हुन्छन् कि भन्ने किसिमको थियो, तर त्यो वास्तविक रूपमा त्यो भएन। त्यहाँ शान्तिपूर्वकै मान्छेहरू बसिरहेका थिए। यो जुन दैनिकी जसरी उनीहरूको दिनचर्या थियो त्यसै हिसाबले नै उनीहरू आफ्नो कामहरू गरिरहेको थिए। र चुनावको वातावरण त्यो बम विस्फोट हुँदाखेरि पनि कुनै बिथोल्ने अथवा त्रास हुने त्यस्तो किसिमको वातावरणहरू केही पनि थिएन।
निर्वाचन हुनुभन्दा अगाडि पहिलो चरणको निर्वाचन भइसकेपछि र दोस्रो चरणको निर्वाचन हुनुभन्दा बिचको जुन समयावधि थियो त्यो समयमा कस्तो जुन ठाउँमाहरूमा निर्वाचन गरिँदैछ भनेर जुन आकलन गरेका थियो, कतै अप्ठ्यारो अवस्था सिर्जना होला कि, केही अप्रिय घटना होला कि वा एकदमै चाहिँ नराम्रो अवस्था सिर्जना होला कि, त्यो एउटा अवस्था र हिजो निर्वाचन भइरहँदाको अवस्था र आज निर्वाचन भइसकेपछि जनताले दिएको मत बक्सभित्र परिसकेको अवस्थामा यी तीनवटा चरणलाई हेर्दाखेरि अपेक्षाकृत रूपमा यो निर्वाचनलाई हामी कसरी हेर्नुपर्छ?
समग्र रूपमा तपाईँले जुन प्रश्न राख्नुभयो, जस्तै अब दोस्रो चरणको निर्वाचन यो राष्ट्रिय जनता पार्टीले बहिष्कार गर्ने उसले घोषणा गरिसकेपछि र उसले चाहिँ हामीहरू यो भजन कीर्तन गरेर बस्दैनौँ भनेर प्रत्येक नेताको मुखबाट त्यही शब्द निक्लिन्थ्यो, हामी भजन कीर्तन गरेर बस्दैनौँ भन्ने हिसाबले उहाँहरूले जुन कुराकानी गर्नुहुन्थ्यो, हामीलाई के लाग्थ्यो भने उहाँहरूले सशक्त ढङ्गबाटै त्यो चाहिँ बहिष्कार गर्नुहुन्छ र उहाँहरूको टार्गेट चाहिँ फेरि नोमिनेसन थियो।
नोमिनेसनको दिन अगाडिदेखि नै 3-4 दिन त उहाँहरूले बन्द नै गर्नुभयो र नोमिनेसन चाहिँ गर्न नदिने, किनभने नोमिनेसनमा बाधा पुर्याएपछि त्यहाँ मतदान हुँदैन। तर त्यो चाहिँ सफल हुन सकेन हेर्नुहोस्। र आम नागरिकले चाहिँ एउटा के देखायो भने जस्तै अब एक दुईवटा छुटपुट घटनाहरू हामीले छोडेर, ठाउँलाई छोडेर आम नागरिकहरूको चाहिँ एउटा चाहना चाहिँ यो निर्वाचन हुनुपर्छ, यो निर्वाचन हाम्रो लागि हो र हामीको लागि हामीले यो निर्वाचन मार्फत चाहिँ आफ्नो जनप्रतिनिधि छान्नुपर्छ, आफ्नो शासन गर्ने जो व्यक्ति हो उसलाई हामीले चुनेको मान्छे, हामीले पत्याएको मान्छे चाहिँ शासनमा पुग्नुपर्छ भन्ने चाहिँ एउटा जनदबावको कारण भन्नुहोस् अथवा जनचाहनाको कारण ती कुराहरू सफल हुन सकेनन् हेर्नुहोस्। अब समाचार अनुसार चाहिँ कतिपय ठाउँमा राजपाका नेता कार्यकर्ताहरू उहाँहरू नै उम्मेदवार पनि हुनुभयो र यसबाट चाहिँ के देखिन्छ भन्नुहुन्छ भने राष्ट्रिय जनता पार्टीले जुन निर्णय गरेको थियो त्यो आम नागरिकको चाहना विपरीत र आफ्नो कार्यकर्ताहरूको पनि विपरीत थियो कि भन्ने चाहिँ हामीले यसबाट अनुमान लगाउन सक्छौँ।
तर साङ्केतिक रूपमा राजपाले कतिपय ठाउँमा चाहिँ अपेक्षाकृत रूपमा जति मतदान हुनुपर्थ्यो, कतिपय ठाउँमा खास गरी पनि राजपाका नेता हृदय त्रिपाठीको आफ्नो जिल्लामा चाहिँ एउटा बुथमा चाहिँ 2 मत र अर्को बुथमा 68 मत खसेको चाहिँ समाचारहरू बाहिर आए। यसलाई हामीले चाहिँ कसरी हेर्नुपर्छ? यसलाई साङ्केतिक बहिष्कार हेर्ने कि जनताले साँच्चीकै केही यो संविधानभित्र अप्ठ्यारा छन्, गुनासाहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गरेको भए सायद अझै राम्रो हुन्थ्यो कि?
यो जुन तपाईँले कुरा गर्नुभयो हृदय त्रिपाठीको क्षेत्रमा अथवा उहाँको जुन ठाउँ हो त्यहाँ चाहिँ आम नागरिकहरू चाहिँ मतदान गर्न गएनन्, धेरै कम, अब 8देखि 64 कतिवटा तपाईँले भन्नुभएको छ। यसले चाहिँ एउटा के सङ्केत गर्छ भन्नुहुन्छ भने नेताहरूको आफ्नो प्रभाव रहेको ठाउँमा अब त्यो प्रभाव विभिन्न कारणले हुनसक्छ हेर्नुहोस्। यही प्रभाव भनेर हामी अहिले भन्न सक्दैनौँ, किनभने यो चुनाव बहिष्कार भएकामा चाहिँ त्यो सफल हुने दुई तिनवटा कारणहरू हुन्छन्। एक, वास्तवमा जनताले नचाहेर होइन हामी योसँग भाग लिँदैनौँ, हाम्रो नेताहरूले भनेको कुरा ठिक हो भनेर त्यसमा चाहेर त्यस्तै त्यो यो नेताहरूलाई पत्याएर अथवा नेताको चाहना अनुसार, नेताको आह्वान अनुसार उनीहरूले चाहिँ बहिष्कार गरेको एउटा त्यो हुनसक्छ। अर्को कुरा के हुनसक्छ भन्नुहुन्छ भने यो स्थानीय तहको चुनाव हो, तपाईँ हामीले बिर्सनु हुँदैन। यो स्थानीय तहको चुनाव भनेको चाहिँ तपाईँको ती गाउँठाउँकै त्यहाँको मान्छेहरू, नेता र त्यहाँको कार्यकर्ता अथवा जनताहरू आपसमा त्यो गाँसिने सम्बन्ध हुने त्यो ठाउँ हो हेर्नुहोस्। त त्यो स्थानीय तहमा तपाईँ म यो उसमा घुम्न जाँदाखेरि मैले के पनि देखेँ भन्नुहुन्छ भने प्रायः सबैको घरमा सबै पार्टीको चाहिँ तपाईँको चाहिँ त्यो चिन्ह र उनीहरूको प्रचार सामग्री चाहिँ सबैको पार्टीको चाहिँ सामग्रीहरू चाहिँ तपाईँको आफ्नो घरमा टाँसेका थिए। उनीहरू कसैलाई पनि चित्त दुखाउन चाहँदैन थिए हेर्नुहोस्। होइन, एउटा त्यो एउटा रिफ्लेक्सन हो।
गोप्य मतदान हुने भएको हुनाले चाहिँ प्रचार गर्दा चाहिँ घरमा जसको प्रचार टाँसे पनि खासै त्यो आम स्तरमा स्थानीय लेभलमा चाहिँ त्यो एउटा चाहिँ परिपाटी नै हुँदो रहेछ।
र हो र एकदम एकदम
हामीले कतिपय सामाजिक सञ्जालमा नै हेऱ्यौँ, एकजना व्यक्ति साइकलमा एउटा पार्टीको टी सर्ट लगाएको छ, झन्डा एकातिर एउटा पार्टीको लागेको छ, अर्कोतिर अर्को पार्टीको झन्डा लगाएको छ। त्यसलाई चाहिँ आम रूपमा चाहिँ समावेशी मतदाताको रूपमा हेर्नुपर्छ हामीले।
अब तर उसले भोट खसाल्ने त एउटैलाई हो हेर्नुहोस्, एउटैलाई हो।
एउटैलाई हो।
त त्यसबाट चाहिँ के इङ्गित हुन्छ अथवा के एउटा सङ्केत हुन्छ भन्नुहुन्छ भने हामी कसैलाई पनि चिडाउन चाहँदैनौँ, होइन? चिडाउन, किनभने जो जितेर आए पनि उसँग त काम लिनुपर्छ हेर्नुहोस्। भनेपछि एउटा चिडाउन नचाहने एउटा कारणले, जस्तै अब त्यहाँ अब एउटा नेतृत्व त्यहाँ बस्या छ, उसलाई हामीले किन चिडाउने, भोलि त उसैसँग हामीले फेरि काम लिनुपर्छ, भोलि चिडायो भने फेरि हामीलाई नै त्यसको हानि हुन्छ भन्ने एउटा त्यो दबाबले पनि हुन सक्ला। अर्को के छ भन्नुहुन्छ भने त्यही ठाउँमा बस्दाखेरि एउटा त्रास तपाईँको त्यो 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 भौतिक रूपमा हुन्छ अथवा अरू आर्थिक नाकाको कारणले हुन्छ अथवा जुनसुकै कारणले एउटा मान्छेको एउटा भरोसामा बस्या हुन्छ नि त।
भनिन्छ नि लोकतन्त्रमा निर्वाचन भनेको सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर्स हो।
हो,
एकदमै यसलाई चाहिँ हामीले चाहिँ एकदम तदारुकता र गम्भीरतापूर्वक लिन्छौँ। यो विषयवस्तु खेलाँची गर्ने विषयवस्तु हुँदै होइन।
एकदमै
निर्वाचन भनेको हरेक जनताको बराबरीको अधिकार हो, आफ्नो मतलाई दान गर्नु हो अथवा आफ्नो शरीर दान गर्ने भन्दा पनि बढी त्यसको भ्यालुएसन छ, विश्वास हुन्छ, जसलाई चाहिँ मतद्वारा चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ दर्शाउँछ।
हो, विश्वासको दान हो दिएको हुन्छ।
निर्वाचन भयो, मतदानको प्रतिशत पनि एकदम सेटिस्फ्याक्ट्री छ भन्दा फरक नपर्ला, एकदमै राम्रो छ। उच्च लेभलमा चाहिँ आम जनताको सहभागिता रह्यो, यसमा पनि दुई मत रहेनन्। तर साङ्केतिक रूपमा भए पनि आम जनताले एक दुई ठाउँमा बहिष्कार गरिदिँदाखेरि भनौँ न पुरै रुखभरि चाहिँ राम्रा फुलहरू मात्रै थिए, त्यहाँ एउटा चाहिँ नराम्रो सडेको फुल वा त्यसमा चाहिँ एउटा चाहिँ बिग्रेको फुल भइदियो भने त्यसले चाहिँ अन्य फुलहरूलाई पनि मनमा कता कता चाहिँ कचोट अलिकति चाहिँ भनौँ त्यसलाई चाहिँ अझै राम्रो भइदिए भए हुन्थ्यो जस्तो जुन कल्पना गर्छौँ नि हामी, यो एङ्गलबाट हेर्दाखेरि कतै न कतै हाम्रो गतिविधिमा, राजनीतिक दलहरूको सोचमा, राजनीतिक दलहरूको व्यवहारमा, राजनीतिक दलहरूको शैलीमा, राजनीतिक दलहरूको तौर तरिकामा समस्या रहेछन् भन्ने कुराको पनि स्पष्टोक्ति रहेछ हो रहेछ नि।
यो तपाईँले जुन कुरा राख्नुभएको थियो, यो चुनाव भनेको चाहिँ आम नागरिकै हुनुपर्छ, त्यसमा दुई मत छैन होइन। एउटा साङ्केतिक रूपमा त पहाडमा पनि देखियो, एउटा वार्डले चाहिँ तपाईँको अब होइन नोमिनेसनै गरेन होइन।
पुरै मतदानै गरेन। अब मानिलिनुहोस् एकछिन मधेसका त आम जनताले त खुला रूपमा म मतदान गर्दिनँ, हाम्रो मागहरू सम्बोधन भएन भनिराखे, तर अब सोलुखुम्बु जस्ता ठाउँमा पनि आम जनताले निर्वाचनमा नोमिनेसन पनि नगर्नु, मतदान पनि नगर्नु भनेको त यो त साङ्केतिक रूपमा यसलाई त हामी हेर्दा चाहिँ झट्ट सानो देख्ने, तर यसको त मिनिङ त ठुलो होला नि,
एकदमै हो, यसको महत्त्व छ। तपाईँको एक दुई ठाउँमा त हो नि भनेर हामीले नजरअन्दाज पनि गर्नु हुँदैन, किनभने त्यो साङ्केतिक रूपमा पाएको हामीले जुन सन्देश हो त्यसलाई चाहिँ हामीले समाधान गर्नै पर्छ।
गर्न मिल्दैन हो।
हेर्नुहोस्, त्यसलाई सम्बोधन गर्नै पर्छ। त्यसलाई हामीले एक दुई ठाउँमा हुन्छ त्यो त्यस्तो यत्रो ठुलो निर्वाचनमा यो भइहाल्छ भनेर त्यसलाई नजरअन्दाज गरेर हिँड्यो भने त्यसलाई पछि त्यसले ठुलो रूप पनि लिन सक्ला।
निष्पक्षताको कुरा गरौँ न अलिकति चरणजी, जस्तै कतिपय राजनीतिक दलहरूले कतिपय ठाउँमा धाँधली भयो, सत्तारूढ दलहरूले चाहिँ बुथ कब्जा गर्ने प्रयास गरे, फेरि निर्वाचन गराउनु पर्दछ जस्ता मागहरू पनि अगाडि सारे निर्वाचन लगत्तै। धाँधली रहित निर्वाचन भएको छ तपाईँहरूको अनुगमनमा?
हामीले त्यो जुन क्षेत्रमा हामी हेऱ्यौँ अथवा घुम्यौँ अहिलेसम्म चाहिँ यसरी यो किन हामीलाई इभिडेन्स चाहिँ चाहिन्छ हेर्नुहोस् होइन। हामीले चाहिँ किन धाँधली भयो भनेर अब कुनै नेताले वक्तव्य दिनुभयो अथवा कसैले त्यो भनिदिनु भयो, सार्वजनिक रूपमा भन्नुभयो भनेर हामी त्यसको पछाडि लाग्न चाहिँ सकिँदैन र हुँदैन पनि। र तपाईँको धाँधली भनेको चाहिँ कुन तरिकाले कसरी भयो, अहिले चाहिँ एउटा के देखिरहेछ भन्नुहुन्छ भने प्रयासहरू नहुने चाहिँ भएका नहुने चाहिँ होइन, त्यो प्रयासहरू चाहिँ भएका हुन्। धाँधली कुन अर्थमा प्रयास भएको थियो भने जस्तै अब मैले घुमेको ठाउँहरूमा जस्तै अब त्यो भुलेर होस्, जानेर होस्, नजानेर होस्, अर्काको जुन यो परिचय पत्र हो, जस्तै अब छोरीको परिचय पत्र लिएर चाहिँ बाबु आएर चाहिँ मतदान गर्ने अथवा त्यो चाहिँ अरूको मत जुन हो अर्कोले प्रयोग गर्ने कोसिस चाहिँ एक दुई ठाउँ चाहिँ नभएको होइन। तर त्यसलाई चाहिँ त्यहीँबाट चाहिँ किनभने अहिले त फोटो पनि छ होइन, मान्छेको नाम फोटो पनि छ, अब पुरुष महिला सबै नै त्यहाँ हुन्छ भनेपछि फेरि त्यहाँ स्थानीय तहको भएको कारणले गर्दाखेरि तपाईँको एकले अर्कालाई सबैले चिन्छन्। त्यो कारणले गर्दाखेरि त्यस्ता एक दुईवटा घटनाहरू त्यो हामीले अब्जर्भ गर्दाखेरि नदेखेको होइन, तर त्यस्ता व्यक्तिहरूले चाहिँ भोट चाहिँ खसाल्न चाहिँ पाएन, त्यो चाहिँ रोकियो होइन। अब धाँधली कुन स्तरमा कसरी भएको हो भन्ने कुराहरू चाहिँ अब सम्बन्धित ठाउँमा चाहिँ यदि त्यो भएको हो भने अथवा हो कि होइन भन्ने कुरा त त्यो अनुसन्धानले थाहा हुन्छ।
फेरि हाम्रो देशमा चाहिँ एउटा परिपाटी देखिएको छ, सत्तामा रहने र प्रतिपक्षमा रहने दलका बिचमा एक किसिमको चाहिँ माइन्डसेट नै भएको छन्। जो सत्तामा बसेर निर्वाचन गराउँछन्, जो प्रतिपक्षमा हुन्छन्, चुनाव भइसकेपछि विरोधका लागि पनि विरोध गर्नुपर्छ भन्ने शैली पनि देखिन्छ हाम्रो नेपालमा।
यो त्यो एउटा चाहिँ हाम्रो एउटा हरेक चिजलाई पोजिटिभली भएको कुरालाई पोजिटिभली नहेरिदिने, त्यो किनभने विपक्षमा भएपछि चाहिँ त्यसको विरोध गर्नै पर्छ भन्ने किसिमको जुन एउटा परम्परा जस्तो बसेको छ, त्यो चाहिँ केही सुध्रिया चाहिँ छ, केही सुध्रिया छ।
मलाई तपाईँसँग अर्को एङ्गलमा, यो त भयो निर्वाचनका सेरोफेरोका कुरा, माइन्डसेटका कुरा गरौँ न। 20 वर्षपछि निर्वाचन हुँदैछ, जनताले स्थानीय स्तरमा आफ्नो प्रतिनिधि चयन गर्नको लागि जुन व्याकुलता देखाए निर्वाचनको समयमा, पानी झडी र नदीमा बाढी आएको विषयवस्तुलाई पनि छिचोल्दै मतदान केन्द्रसम्म पुगे।
एकदमै हो।
आम जनताको माइन्डसेटमा चेन्ज भएको छन् वा नेताहरूको पुरानै ढर्रा शैली र त्यही झुठा आश्वासनमा जनता फेरि फस्या छन्?
यो तपाईँले यो बडो अहम प्रश्न गर्नुभएको छ।
अहिले जनताले खास अल्टरनेटिभ चाहिँ अथवा जुन एउटा विकल्प भन्ने छ नि, त्यो चाहिँ पाएको छैन, यो चाहिँ पक्का हो। र नागरिकहरूले अथवा मतदाताहरूले जस्तै हामीहरू विकल्प दिन सक्छौँ अथवा खोज्न सक्छौँ भनेर चाहिँ त्यसरी अब विकल्प यो वैकल्पिक शक्ति जुन हामी भन्छौँ नि, हुन त नयाँ शक्ति भनेर चाहिँ अब विभिन्न शक्तिहरू आएका छन्, तर तिनीहरूले चाहिँ खास उनीहरूले जनताको अथवा विश्वास चाहिँ जित्न सकिरहेको छैनन् हेर्नुहोस् होइन। त्यो विश्वास नजितेको कारणले गर्दाखेरि पुरानै ढर्राको, तपाईँले भने जस्तै पुरानै ढर्राबाट चलेका राजनीतिक दलहरूको चाहिँ विकल्प अहिले छैन। यही भित्र नै विकल्प खोज्नुपर्ने विकल्प छ है।
अब कस्तो देखिएछ भने यो किसिमको हामी नयाँ अनुभव पनि बटुल्दैछौँ, नयाँ परिवेशमा पनि जाँदैछौँ र नयाँ प्रणालीलाई पनि अङ्गीकार गर्दैछौँ। अथवा हिजोका दिनमा भएको स्थानीय तह जस्तो यो पक्कै पनि होइन, यो अर्धन्यायिक निकाय हो भन्ने कुरा बारम्बार हामी भनिराखेका छौँ। कानुन बनाउन पनि पाउँछ, आफ्नो लागि आफ्नो दायरा फराकिलो पनि पार्न सक्छन्, आफ्नो लागि उसले चाहिने आवश्यक चाहिँ रिसोर्सेसहरू पनि जुटाउन सक्छन्। लामो समयसम्म एउटा माइन्डसेटले चलिआएका पार्टीहरू, तिनका नेताहरू, तिनका कार्यकर्ताहरू अथवा आम रूपमा हामी चाहिँ पार्टीगत रूपमा डिभाइड छौँ। हाम्रो घर परिवार, हाम्रो समाज, हाम्रो सबैको त त्यही हो एउटा दायरा। यो दायराभित्र बसेर हेर्दै जाँदाखेरि राज्यले अहिले भर्खरै डिभाइड गरेको र छुट्याएको इकाइहरूलाई चाहिँ मजबुत बनाउनका लागि अहिले निर्वाचित भएर आउने उम्मेदवारहरूको माइन्डसेटले चाहिँ कतिसम्म भ्याउँछ?
नभ्याउने चाहिँ होइन। तपाईँको एउटा हामी एउटा कुरा के विश्वास गर्नुपर्छ भने हाम्रो स्थानीय तहमा, स्थानीय स्तरमा त्यहाँ क्यापासिटी छ होइन। त्यहाँका नागरिकहरू र त्यहाँका जनताहरू, नेतृत्व तहका व्यक्तिहरूको क्षमता छ, त्यसमा चाहिँ शङ्का गर्नु हुँदैन। यो शङ्का गरेर बिग्रिया छ कि म त के भन्छु भने जस्तै अब तपाईँको यी जस्तै अब स्थानीय यो विकास तथा सङ्घीय मामला मन्त्रालय जुन भन्छन् नि, यो उसले चाहिँ तपाईँको यो ऊ बनाएर पठाइदिने अरे। जस्तै अब तपाईँको
तर के देख्यो बारम्बार एउटा ट्रेन्डको रूपमा देख्यो, दलका नेताहरूको उम्मेदवारहरूको म भ्रष्टाचार मुक्त गर्छु, खाने पानी बनाउँछु, कतिपय उम्मेदवारले त फ्रीमा बिजुली युनिट पनि दिन्छु भन्ने जस्ता नाराहरू पनि सुन्यौँ हामीले, सडक बनाउँछु, पिचिङ गर्छु भनेपछि यस्ता सपना देखायो नि। कस्तो सपना देखायो भने 2062-63को आन्दोलनपछि भएको पहिलो संविधान सभा पछि जुन सपना देखायो नि हामीले, अथवा 62-63को आन्दोलन ताका भन्यो अब देशमा कोही गरिब हुँदैनन्, कोही भोका हुँदैन, कोही नाङ्गा हुँदैन, कोही चाहिँ दलित हुँदैन, कोही तल हुँदैन, कोही माथि हुँदैन, सबै बराबर हुन्छ। अन्तत जनताले के पाए? निराशा बाहेक केही पनि पाएनन्। अहिले पनि त्यही शैलीमा गइराखेका छन् नि। त्यो जुन आकाङ्क्षा देखाइरहेछ, सपना देखाइरहेछौँ, जुन चाहिँ जनतालाई हामी चाहिँ एक किसिमको जुन बाँडिरहेछौँ नि सपना, ती सपना पुरा गर्न त्यति सजिलो छन् र भने
होइन, सपना देख्नुपर्छ, सपना देखाउनु पनि पर्छ र सपना पुरा पनि गर्नुपर्छ है। देख्नु पनि पर्छ, देखाउनु पनि पर्छ, पुरा पनि गर्नु। सपना उहाँहरूलाई बाँड्न दिनुहोस् न। जस्तै 62-63का आन्दोलनले जुन सपना बाँड्यो, अहिले त्यो प्रेसर त परेको छ नि त, तपाईँ हामीले पनि महसुस गरेका छौँ नि। अहिले जुन संविधानले यो समानुपातिकको समावेशीको जुन कुरा गरिरहेछ, जो मधेस आन्दोलनको त्योमा हामीले कुरा गरौँ है, त्यो सपना नबाँडेको भए सायद यस्तो आन्दोलनहरू हुने थिएन होला। जस्तै जो अधिकारको जुन लडाइँहरू भइरहेछन् सबै क्षेत्रमा, सबै नागरिक, यो एउटा सपना बाँडेको कारणले गर्दाखेरि जागरुकता भएका हो नि त, होइन?
अलिकति माइन्डसेटको कुरा गरौँ। जनता निर्वाचनको रिजल्ट त आइराखेका छन् होइन, हामी पनि एउटा एक्जिट पोल गरेका छौँ जसमा हाम्रो चाहिँ दाबी के हो भने हाम्रो हुबहु मिल्यो वा त्यसको 90% मिल्यो भने पनि नेकपा एमाले ठुलो पार्टीको रूपमा आउँछन्। लगभग 43% मत चाहिँ यो तीन प्रदेशमध्ये चाहिँ ठाउँमा चाहिँ एमाले जित्ने सम्भावनाको हामीले आकलन गरेका छौँ। जनता नेपालको निर्वाचनको लोकतन्त्रलाई हामीले स्टडी गर्यो भने प्रत्येक निर्वाचनपछि सिफ्टिङ भएको देखिन्छ। कहिले एमालेलाई विश्वास गरेको देखिन्छ, कहिले कङ्ग्रेसलाई विश्वास गरेको देखिन्छ, कहिले माओवादीलाई विश्वास गरेको देखिन्छ भने कहिले आफूलाई प्रोग्रेसिभ भनाउँदाहरू विभिन्न युनिटहरूलाई पनि विश्वास गरेको देखिन्छ। पिपलको, कमन पिपलको चाहिँ माइन्ड सिफ्टिङ र दलहरूप्रतिको आस्थामा चाहिँ सिफ्टिङ भएको चाहिँ देखिन्छ यो निर्वाचनमा।
त्यो त्यो देखियो। तपाईँको पहिलो संविधान सभाको चुनाव हेर्नुभयो भने नेकपा माओवादी जो चाहिँ सशस्त्र द्वन्द्वबाट आएको थियो, हुनसक्छ यो नयाँ पार्टी हो, यसले केही गर्छ कि भनेर पनि उसलाई विश्वास गरेर पहिलो दल उसलाई बनायो। अब काङ्ग्रेस दोस्रो दल भयो, उसले वास्तवमा धेरै नराम्रो हार बिहोरेको हो त्यो समयमा, र एमाले तेस्रो भयो। यो दोस्रो संविधान सभाको तपाईँले कुरा गर्नुभयो भने अब ए माओवादीले विश्वासै गर्न नसकेको होइन, मत पाए अथवा उसले यसरी हार्छु भनेर चाहिँ विश्वासै गरेका थिएन हेर्नुहोस् होइन। त्यो त्यस्तो किसिमले उसले एउटा शर्मनाक एउटा हार उसले बेहोर्नु पर्यो, किनभने उसले त्यो जुन पहिलो संविधान सभामा जुन उसले सपना, तपाईँले भने सपना देखाएको थियो अथवा उसले गर्छ भन्ने मान्छेको जुन विश्वास थियो त्यो विश्वास त आर्जन गर्न सकेन। त्यो गर्न पहिलो संविधान सभा कुरा उही उठाउने होइन, संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भन्ने उही भन्ने र संविधान सभा उही विघटन गर्ने हेर्नुहोस्, जनताले पचाएनन् हेर्नुहोस्, त्यस्ता कुराहरू चाहिँ पचाएनन्। त्यो कारणले गर्दाखेरि दोस्रो संविधान सभामा ऊ धेरै सानो भएर खुम्चिया छ हेर्नुहोस्। र अहिले स्थानीय तहको तपाईँ निर्वाचन हेर्नुभयो भने पनि तपाईँको पहिलो चरणको हेर्नुभयो भने माओवादी धेरै सानो सानो रूपमा चाहिँ ऊ खुम्चिया छ। र अहिले तपाईँहरूको हुन त यो एक्जिट पोल कतिको सत्य छ छैन भन्ने कुराहरू त्यो भविष्यले त बताउला,
पहिलो चरणमा हामीले गरेको प्रक्षेपण अनुसार हाम्रो लगभग चाहिँ 90% एबभ चाहिँ हामीले म्याच गराएका छौँ।
मिलेको थियो। ए ओके, होइन,
हामीले केही टुल्सहरू युज गरेका छौँ। स्थानीय स्तरमा हामीले चाहिँ त्यहाँका रिपोर्टहरू ल्याएका छौँ र त्यहाँका सरकारवालाहरूसँग, तपाईँ जस्तै सरकारवालाहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यहाँ पार्टीका गतिविधिलाई पनि हामीले चाहिँ एकदम नजिकबाट निहाल्दै ती विषयवस्तुहरूलाई प्रक्षेपण गरेका छौँ। तर आम रूपमा जो ठुलो भए पनि यो निर्वाचनलाई आम जनताले डेभलपमेन्ट इकाइका रूपमा लिएका छन् कि पार्टीको केन्द्रीय विषयवस्तुलाई स्थानीय स्तरमा लाद्ने विषयको रूपमा लिएका छन्?
यो दुवै हिसाबले लिएका छन्। हामीले एउटा कुरा के बिर्सनु हुँदैन भने हाम्रो यो मुलुकको हामीले तपाईँको अलिकति हामीले यसलाई एनालाइसिस गऱ्यौँ, विश्लेषण गऱ्यौँ भने, एउटा राजनीतिक विश्लेषण हामीले गऱ्यौँ भने हाम्रा नेतृत्व, शीर्षस्थ नेतृत्वहरू भन्छु म होइन, विशेष गरिकन प्रमुख दलका नेताहरू भन्दा चाहिँ यो राजनीतिक रूपमा बढी सचेतक र चेतनशील चाहिँ तपाईँको कार्यकर्ताहरू छन्, अथवा म भन्छु शिक्षित भन्छु होइन, त्योभन्दा अझै बढी शिक्षित चाहिँ तपाईँको आम जनता छन्, नागरिक छन्। तपाईँले विगतका उयो इतिहासहरू हेर्नुभयो भने जस्तो जस्तो किसिमले उनीहरूले चाहिँ आफ्नो काम गरेका छन् अथवा किसिमले उनीहरूले राजनीतिक क्रियाकलापहरू गरेका छन्, त्यही अनुसार चाहिँ त्यही स्थानमा चाहिँ जनताले उनीहरूलाई त्यो ठाउँमा राखेको छ मतदानद्वारा। भनेको तात्पर्य के छ भने हाम्रो आम नागरिकहरू चाहिँ बडो शिक्षित छन् हेर्नुहोस् यो राजनीतिक मामलामा। त्यसैले उनीहरूले हामी के गर्दैछौँ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। र तपाईँले यो पहिलो चरणको, म दोस्रो चरणको तपाईँको प्रश्नपूर्ण कुरा गर्दिनँ, पहिलो चरणको ती चुनावमा तपाईँले यो स्थानीय तहको चुनाव हेर्नुभयो भने नेकपा एमालेलाई त पहिलो बनायो नि त होइन। भनेपछि तिमीहरूले गरेका क्रियाकलापहरू उनीहरूले त स्थानीय स्तरमा त गरेका थिएनन्, भनेपछि राष्ट्रिय स्तरमा गरेका जुन क्रियाकलापहरू त्यो अमान्य छ, त्यो अस्वीकार्य छ, हामीहरू मान्दैनौँ, हामी अल्टरनेट दल हेर्छौँ भनेर भन्यो हेर्नुहोस्।
चरणजी, यही सन्दर्भमा चाहिँ विराटनगरका हाम्रा संवाददाता चाहिँ रविन्द्रजी आउनुभएको रहेछ, उहाँसँग कुराकानी।
हजुर,
रविन्द्रजी, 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 तपाईँ सुन्दै हुनुहुन्छ मलाई? रविन्द्रजी, के छ विराटनगरको माहौल, के छ? मतगणना सुरु भयो, के छ अवस्था? रविन्द्रजी, मतगणना कार्यहरूमा चाहिँ विभिन्न ठाउँहरूमा मतदान भएको क्षेत्रहरूमा मतगणना कार्य सुरु भएको जानकारी छ केही तपाईँसँग?
मतगणना दुईजना प्रतिनिधिहरू राख्ने भनेपछि सहमति पश्चात मतगणना सुरु भएको छ।
रविन्द्रजी, तपाईँ विराटनगर हुनुहुन्छ, खास गरिकन विराटनगर पूर्वाञ्चल प्रदेश नम्बर 1 को विराटनगर, इटहरी, त्यसै गरी झापाको दमक लगायतका प्रमुख नगरपालिकाहरूको चाहिँ मतगणनाको बारेमा केही जानकारी छ तपाईँसँग?
मलाई अन्य भेगको त त्यति जानकारी आएको छैन अनन्तजी, तर अन्यत्र ठाउँहरूमा पनि मतगणना जारी भएको छ। जस्तो उर्लाबारी नगरपालिकामा मतगणनामा केही त्यो छापमा विवाद देखिएपछि एकैछिन स्थगित भएको मतगणना फेरि पुनः सुचारू भएको जानकारी आएको छ।
जस्तै विराटनगरमा चाहिँ सीसीटिभीको प्रयोग गरेको समाचारहरू बाहिर आएको छ। मतगणना स्थलमा सेक्युरिटीको व्यवस्था, त्यहाँको कुनै अप्रिय घटना नहुनका लागि त्यहाँको निर्वाचन आयोगको मतगणना स्थलको त्यहाँको वातावरणको बारेमा अलिकति जानकारी दिनुहोस् न रविन्द्रजी।
यो मतगणना विराटनगर महानगरपालिकाको मतगणना स्थल अत्यन्तै ऐतिहासिक ठाउँ छ, जहाँ आदर्श उच्च माविको प्राङ्गणमा गरिएको छ। स्वर्गीय गिरिजाप्रसाद कोइरालाका पिता कृष्णप्रसाद कोइरालाले स्थापना गर्नुभएको यो स्कुलमा मतदान हिजो हामीले मतदानको पनि प्रत्यक्ष प्रसारण गरेका थियौँ र आज मतगणना पनि यही स्थलमा भइरहेको छ। बिहान 7:30 बजेदेखि गर्ने भनिएको मतगणना अहिले करिब 15 मिनट अगाडि 4:45 बजे मात्र गरिएको थियो। यहाँ अत्यन्तै व्यवस्था अत्यन्तै कडा बनाइएको छ। म्यादी प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना
हस्त, धन्यवाद जानकारीको लागि रविन्द्रजी, धन्यवाद।
सुरक्षा दिइरहेको छ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रविन्द्र पौडेल विराटनगरबाट, र उहाँले विराटनगरको मतगणनाको बारेमा जानकारी गराउनुभयो। हामी नियमित रूपमा यहाँहरूलाई चाहिँ तीनवटै प्रदेशको मतगणनाको अपडेट प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी गराइरहनेछौँ। हाम्रो एबिसी टेलिभिजन हेर्दै गर्नुहोला आग्रह गर्न चाहन्छु र हाम्रो एक्जिट पोललाई चाहिँ पनि ध्यान दिनुहोला, हामी यहाँहरूलाई यो पनि आग्रह गर्न चाहन्छु। लागु फेरि पनि हाम्रो बसतर्फ, जस्तै चरणजी, विभिन्न ठाउँहरूमा कतिपय ठाउँहरूमा चाहिँ अब बैठकहरू बसिराखेका छन्, सर्वदलीय बैठक अनि गणनाका केही क्रियाकलापहरू पनि भइराखेका छन्। आम रूपमा अब यो रिजल्टलाई दलहरूले पचाउन सक्ने कतिको चाहिँ देखिराख्नु भएको छ? किनभने हाम्रो परिपाटी कस्तो छ भने हार्दै जाँदा चाहिँ जे पनि न्यु खोज्न थाल्ने, जित्दै जाँदा चाहिँ मातिने शैली पनि नभएको होइन हाम्रोमा।
दलहरूले चाहिँ यदि लोकतन्त्रलाई आम नागरिकहरूको बिचमा चाहिँ एउटा आस्थाको केन्द्र बनाउने हो, लोकतन्त्र को लागि चाहिँ काम गर्ने नै हो भने है, खालि व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थलाई मात्रै काम गर्ने हो भने त्यो अर्कै कुरा हो। तर मुलुक र लोकतन्त्रको हितको लागि काम गर्ने हो भने उहाँहरूले संयमता अपनाउनै पर्छ। हेर्नुहोस्, र भरतपुरको जस्तो घटना घट्नु हुँदै हुँदैन, दोहोरिनु हुँदै हुँदैन। त्यो दोहोरिँदाखेरि चाहिँ त्यसको मार अहिले तत्काल नपर्ला, तपाईँको कुनै न कुनै दिन त्यसको जवाफ नागरिकहरूले दिन्छन्। हेर्नुहोस् है, त्यो कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। एउटा सानो, एउटा पेटी इन्ट्रेस्ट भन्छु नि हामी, एउटा सानो आफ्नो लाभको निम्ति चाहिँ समग्र रूपमा देशलाई नै नोक्सान हुने, लोकतन्त्रलाई नै नोक्सान हुने कामहरू चाहिँ राजनीतिक दलहरूले गर्नु हुँदैन। त्यसैले गर्दाखेरि तपाईँले यसलाई कसरी लिलान् भन्ने जुन कुरा छ, मलाई के लाग्छ भने यो भरतपुर घटना भइसकेपछि त्यो मत च्यात्ने जुन घटना घट्यो, त्यो घटिसकेपछि यस्तो क्रियाकलाप कम्तीमा पनि यो केन्द्रीय स्तरको नेतृत्व तहबाट चाहिँ यस्तो किसिमको कार्यमा चाहिँ उनीहरूले बढावा नदेलान् अथवा त्यस्ता कुराहरूलाई चाहिँ उत्साहित नगर्लान् भन्ने चाहिँ मलाई लाग्छ।
तर नमिठो अनुभव रह्यो कि हाम्रो पहिलो चरणको निर्वाचन हुँदा जुन मतगणनाको समय अवधि थियो नि, यति लामो भयो र यति लेन्दी भयो कि हामी नै चाहिँ एक किसिमको चाहिँ नमिठो स्वाद पाए जस्तो भयो कि जिब्रोलाई।
हजुर, एकदमै हो हो हो
निर्वाचनमा जुन उत्साहका साथ हामी होम्यौँ त्यो रिजल्टले हामीलाई चाहिँ एक किसिमको नमिठो तरिकाले गिजोल्यो।
हो।
निर्वाचन आयोगले चाहिँ पर्याप्त मात्रामा प्राविधिक रूपमा तयारी गर्न नसकेको वा मेन पावर चाहिँ सोही अनुरूपमा परिचालन गर्न नसकेको कारणले रिजल्टहरू ढिलाइ हुन गएको।
यो चाहिँ यसमा चाहिँ निर्वाचन आयोगले नै जिम्मा लिनुपर्छ। हेर्नुहोस्, निर्वाचन आयोग एउटा संवैधानिक आयोग हो र निर्वाचन आयोग संवैधानिक आयोग भएको कारणले गर्दाखेरि उसको जुन हैसियत हो होइन, संविधानले दिएको जुन हैसियत हो त्यो हैसियतमा ऊ बस्नुपर्छ। हेर्नुहोस्, उस निर्वाचन आयोग हामीले के देखिरहेको छौँ भने संवैधानिक हैसियतमा चाहिँ ऊ बस्न अथवा अड्न सकेन। नेतृत्व तहको चाहिँ कुराहरूमा चाहिँ उसले चाहिँ कम्प्रोमाइज गर्दै गयो होइन।
तपाईँहरू घुम्दै गर्दा विभिन्न ठाउँहरूमा चाहिँ अनुगमन गर्दै गर्दाखेरि यो निर्वाचनबाट सिक्नुपर्ने पाठहरू चाहिँ के के देख्नु भएको छ?
यो निर्वाचनबाट तपाईँको एउटा कुरा के छ भन्नुहुन्छ भने यस्तो किसिमको एउटा जुन मतपत्र होइन, त्यो लम्बे चौडे त्यो पट्यार लाग्दो किसिमको नदेखिने, त्यहाँ चस्मा यदि त्यो तपाईँले चस्मा लगाएर पढ्ने गर्नुभएको छ भने त्यो चस्मा बिर्स्यो भने तपाईँको मतपत्र बिग्रियो हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि त्यो मत चिन्ह पनि एकदमै चिन्ह पनि एकदमै सानो सानो। र अर्को कुरा के छ भन्नुहुन्छ भने जो त्यो जस्तै अब तिनवटा जुन प्रमुख दलहरू उनीहरू माथि अथवा जो संविधान सभामा भएका अथवा संसदमा भएका दलहरूलाई चाहिँ अब माथिल्लो स्थान दिएको छ। त्यो भनेको तात्पर्य के छ भने हेर्दाखेरि सजिलो किसिमले मतदान कहाँ गर्न सकिन्छ भन्दाखेरि माथिको लहरे गर्नलाई चाहिँ एउटा सजिलो, तर जो नयाँ दलहरू अथवा स्वतन्त्र रूपमा आएका जुन अलिकति हामीले अब अल्टरनेट खोजौँ भनेर चाहिँ नागरिकले अल्टरनेट खोज्दाखेरि चाहिँ त्यो मतदान गर्ने बेलामा चाहिँ त्यो नदेखिने कि ए भइहाल्यो भनेर दिक्क लाएर फेरि त्यही पुरानै ठाउँमा पुग्ने किसिमको चाहिँ एउटा त्यो मतपत्र त्यो एउटा देखियो।
दर्शकहरू, अहिले तपाईँहरू दृश्यमा जुन दृश्य देखिराख्नु भएको छ, मतपेटिका खोल्ने कार्य भइरहेको छ। यो मोरङको आदर्श माविको यो मतगणना स्थल हो जहाँ चाहिँ मतपेटिका खोल्ने कार्य जारी रहेको छ। यो ताजा दृश्य यहाँहरू देखिराख्नु भएको छ। भर्खरै हामीले विराटनगरबाट हाम्रा सहकर्मी रविन्द्रजीबाट यो फुटेज प्राप्त गरेका छौँ। नियमित रूपमा यहाँहरूलाई चाहिँ देशका प्रमुख ठाउँहरूबाट यहाँहरूलाई हामी नियमित अपडेट गराइराखेका छौँ र हामी निरन्तर यहाँहरूलाई ताजा अपडेटका लागि चाहिँ हाम्रा देशैभरिका खास गरिकन तीनवटा प्रदेशका हाम्रा एबिसी रिपोर्टरहरू बिहानदेखि बेलुकासम्म एकदमै तमतयार भएर बसेका छन्, जहाँबाट हामीले चाहिँ नियमित अपडेटहरू प्राप्त गरिराखेका छौँ र हामी नियमित रूपमा यहाँहरूलाई एबिसी टेलिभिजन मार्फत यहाँहरूलाई हामी जानकारी गराइराखेका छौँ। फेरि पनि मैले यहाँहरूलाई आग्रह गरेँ, यो दृश्य हो मोरङको आदर्श माध्यमिक विद्यालयको, भर्खरै बक्सा खोलिएको छ, मतगणना सुरु भएको छ र आशा गरौँ पहिलो चरण जस्तै यो दोस्रो चरणमा मतगणनाको समय अवधि धेरै नलम्बियोस्, छिटोभन्दा छिटो त्रुटि रहित र विवाद रहित मतगणना कार्य छिटोभन्दा छिटो सकियोस्। जनता मतदान गरिसकेपछि आफ्ना प्रतिनिधि जित्यो वा जितेनन् भन्ने विषयमा जानकारी लिनका लागि आतुर हुने गर्दछ र ती उहाँहरूको कौतूहलतालाई चाँडोभन्दा चाँडो मेटिने काम चाहिँ तपाईँ हाम्रो दायित्व, खास गरिकन निर्वाचन आयोगको दायित्व हो। निर्वाचन आयोग गम्भीर बन्नै पर्दछ र प्राविधिक रूपमा अझ बलियो बन्नै पर्दछ। फेरि पनि लागौँ उहाँसँग। चरणजी, यी बहसहरू भए, धेरै थुप्रै बहसहरू भए, यो निर्वाचन माइलस्टोन हुन सक्दछ यदि फर्केर आजको लागि चाहिँ हाम्रो जेनेरेसनको लागि अहिले भइराखेका छन्, केही तलमाथि त्रुटिहरू छन् होला, केही कमी कमजोरीहरू छन् होला, तर गणतन्त्रमा प्रवेश गरिसकेपछि औपचारिक रूपमा नेपालको संविधान 72 असोज 3 गते लागू भइसकेपछि संविधान कार्यान्वयनको यो पहिलो प्रयोगको रूपमा स्थानीय तहको निर्वाचन विभिन्न बाधा व्यवधानका बीचमा भइरहँदाखेरि अबको 10 वर्षपछि, 20 वर्षपछि वा भोलिका दिनमा हाम्रा आउने सन्ततिहरूले फर्केर हेर्दा आजको दिनलाई एउटा ऐतिहासिक दिनको रूपमा पहिलो संविधान, पहिलो स्थानीय तहको निर्वाचनलाई एउटा इतिहासको चाहिँ पहिलो पानाको रूपमा हेर्नुपर्ने जस्तो देखिन्छ।
एकदम हो। म अलिकति करेक्सन गर्छु तपाईँलाई। यो संविधानको कार्यान्वयन जुन भन्नुभयो नि, संविधानको कार्यान्वयन त 2072 साल असोज 3 गते भइसकेको छ हेर्नुहोस् होइन। तर हामी नेताहरू, तपाईँ हामी अब पत्रकार भनौँ अथवा जो बुद्धिजीवीहरू भन्ने हामी गर्छौँ, उहाँहरू चाहिँ अब यो कार्यान्वयन गर्नु पर्यो, संविधान कार्यान्वयन गर्नु पर्यो भनेर जुन भनिरहनु भएको छ, म त के देख्छु भन्नुहुन्छ भने संविधान त कार्यान्वयन जुन दिन जारी भयो त्यो त कार्यान्वयन भइ नै सकेको छ। कुरा के हो भने यो पहिलो चरणको जुन चुनाव हो यो संविधानको पालना हो, कार्यान्वयन गरेको संविधानको पालना हो। हामीले त्यसरी बुझ्नुपर्छ कि हामीले पालना नगरेर हामीले बिग्रिरहेको छ कि हाम्रो मुलुक, हाम्रो नेताहरूले चाहिँ यो संविधानको पालना नगरेर चाहिँ हाम्रो मुलुकको चाहिँ व्यथिति नेताले गरिरहेका छैनन् होइन।
जनताले पालना गरे, नेताहरूले गरेन।
हेर्नुहोस् त, एकदमै हो,
अब त्यसरी भन्नु पर्ला हामीले, जनताले पालना गरे, जनताले पालना नगरेको भने यस्तो व्यापक रूपमा मतदानै नै गर्दैन थियो होला।
एकदमै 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 सही कुरा हो,
यदि नेताहरूको इच्छा आकाङ्क्षा भइदिएको भए त आज किन निर्वाचन गर्दैछौँ हामी?
हो एकदमै एकदम
आजभन्दा 6 महिना अगाडि पनि निर्वाचन हुन्थ्यो, अनि हामी यसरी आत्तिनै पर्दैन थियो। माघ 74 आउनै लागिसक्यो, कसरी 3 चरणको निर्वाचन गर्ने, रुई कराई गर्नै पर्दैन थियो।
हो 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 एकदमै हो। किनभने जनता यति सहयोगी छन् होइन, यति सहयोगी छन् र यसको चाहिँ पालना तपाईँले जुन भन्नुभयो, आम नागरिकहरू चाहिँ यो कानुन विधिको शासन, कानुनी शासन र पालना, संविधान पालना गर्ने कुरा प्रतिबद्ध छन्। हेर्नु एकदमै तपाईँको अनुशासित र हाम्रो नागरिकहरू चाहिँ एकदमै धैर्यवान पनि छन्। फेरि हेर्नुहोस् हतारिँदैनन् पनि, तर नेतृत्व तहमै बिग्रिएको छ कि सम्बन्ध मुख्य हाम्रो समस्या भनेको नेतृत्व तहमै हो। तपाईँ यहाँ हेर्नुहोस् त, काठमाडौँमा तपाईँको यो गाडीहरू गुड्दाखेरि जुन हर्न लाउने सिस्टम थियो, यो हर्न लाउने सिस्टम टुट्ला र किनभने मान्छे त अभ्यस्त भइसकेका थिए
एउटा बानी र एउटा बाटोबाट हिँडिराखेका हामीलाई तत्कालै चाहिँ अर्को बाटो चाहिँ बनाइदिँदा वा बाटोमा हिँड्न लाउनु भयो भने केही अप्ठ्याराहरू त होलान्, टाइम त लाग्लान्, तर चाहिँ यदि ती बाटाहरू सहज छन्, ती बाटाहरू भविष्यका लागि चाहिँ हाम्रा लागि चाहिँ सबैभन्दा राम्रो उत्तम विकल्प हुन् भने हामी हिँड्नलाई केही दिन अप्ठ्यारो मान्न चाहिँ केही केही फरक पर्दैन।
यो वर्षौँ वर्षौँ दिन। त्यही त सकिने रहेछ भने हो, त्यही त हर्न त बन्दै भयो नि। तपाईँको अरू जस्तै यही हाम्रो साउथ एसियन कन्ट्रिजहरूमा हेर्नु भने हर्नहरू बज्ने सबै मुलुकहरूमा प्रायः हर्न बज्छ। तर यहाँ म काठमाडौँबाट म धनगढी जाँदाखेरि त्यहाँ हर्न जुन त्यहाँ अब गाडीले अथवा उसले यो मोटरबाइकहरूले जुन हर्न लाउँथ्यो नि, हर्न लगाएको जुन म आफै चकित पर्थेँ।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।